नमस्कार, म मनोज दाहाल। तपाईले कुनै पनि कार्यक्रममा गएर स्वागत मन्तव्य राख्नु भएको छ? स्वागत मन्तव्य कसरी राखिन्छ अथवा स्वागत मन्तव्य कसरी गर्ने, यो विषयमा तपाईलाई आज जानकारी गराउँदैछु। यदि तपाईलाई स्वागत मन्तव्यका विषयमा जान्ने इच्छा छ भनेदेखि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय कार्यक्रममा स्वागत मन्तव्यलाई चाहिँ भाषणकै रूपमा लिन थालिएको छ, तर स्वागत मन्तव्य आफैमा भाषण होइन। यो चाहिँ के हो भन्दाखेरि कुनै आयोजक संस्थाको तर्फबाट हामीले विभिन्न आगन्तुकहरूलाई निमन्त्रणा गरिएको हुन्छ अनि त्यो कार्यक्रम सफल बनाउनका लागि हामीले बोलाएका आगन्तुक महानुभावहरू उपस्थित हुनुभएको हुन्छ र उहाँहरूलाई त्यो कार्यक्रममा स्वागत गर्नु चाहिँ स्वागत मन्तव्य हो। यो कुनै भाषण होइन। त्यसैले एकदमै छोटो, एकदमै छरितो अनि सुन्दाखेरि एकदमै मजा लाग्ने स्वागत मन्तव्य कसरी राख्ने त, आज हामी तपाईलाई यो विषयमा जानकारी गराउँदैछौँ। स्वागत मन्तव्य भन्ने बित्तिकै विशेष गरी कुनै पनि संस्थाको उपाध्यक्षले राख्ने चलन छ। कुनै पनि उपाध्यक्ष पोस्टमा भएको व्यक्तिको कार्यभार चाहिँ स्वागत मन्तव्य राख्ने हो। यदि उपाध्यक्षले राख्नु भएन भने अथवा उपाध्यक्ष राख्न सक्ने अवस्थामा हुनुहुन्न भने संस्थामा भएको कुनै पनि प्रतिनिधिले राख्न सक्छ, तर त्यो चाहिँ संस्थाकै प्रतिनिधि हुनुपर्छ। जुन आयोजक संस्था हो त्यही आयोजक संस्थाको प्रतिनिधिले मात्रै कार्यक्रममा स्वागत मन्तव्य राख्न सक्छन्। अब स्वागत मन्तव्य राख्दै गर्दाखेरि सुरु कसरी गर्ने? तपाईले सकेसम्म सुरु गर्दाखेरि एकदमै सरल रूपमा सम्बोधन गर्नुहोस्। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत कार्यक्रम हलमा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू। यति भनिसके पछाडि त्यहाँ भएका सबैजनालाई हामीले सम्बोधन गर्यौँ। सकेसम्म सम्बोधनलाई छोटो बनाउनु आवश्यक छ। अनि जब तपाईँले सम्बोधन सक्नुहुन्छ त्यस पछाडि अब तपाईँ स्वागत मन्तव्यतर्फ लाग्नुहोस्। सक्नुहुन्छ तपाईँले त्यो संस्थाका विषयमा केही जानकारी छ भनेदेखि संस्थाका विषयमा जानकारी राख्नुहोस्। हाम्रो संस्था यो मितिमा स्थापना भएको हो र यो मितिमा स्थापना भएर यस्ता यस्ता कामहरू गर्दै आइराखेको छ। के के कामहरू गरेको छ त त्यो संस्थाले, कस्ता कस्ता कार्यक्रमहरू आयोजना गरेको छ, योभन्दा अगाडि के के गर्यो, अहिले के गरिरहेको छ र भोलिका उद्देश्यहरू के के छन्, अनि आजको कार्यक्रम गर्नुको उद्देश्य के हो, त्यो विषयमा पनि प्रकाश पार्नुभयो भने स्वागत मन्तव्य एकदमै राम्रो हुन्छ। अनि त्यति गर्दै गर्दै तपाईँले स्वागत मन्तव्य राख्दाखेरि यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनको लागि यहाँहरूले आफ्नो कामलाई थाती राखेर आफूले गरिरहेको कामलाई केही समय पर सारेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि तपाईँको अहम भूमिका छ। यसका लागि मेरो व्यक्तिगत तर्फबाट अनि यो संस्थागत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। यहाँहरू यो कार्यक्रम अवधिभरिसम्म रहेर कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल बनाउन अहम भूमिका निर्वाह गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। तपाईँले दिनुभएको यो ऋण हामी तिर्न सक्छौँ या सक्दैनौँ, तर यो कहिल्यै तिर्न नसक्ने ऋण तपाईँले हामीलाई लगाउनु भएको छ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको अन्तिमसम्म रहिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, सुस्वागतम। बस स्वागत मन्तव्य आफैमा एकदमै छोटो हुनुपर्छ अनि सुन्दाखेरि मजा आउने हुनुपर्छ, सरल हुनुपर्छ, सबैले बुझ्ने खालको हुनुपर्छ। यसरी तपाईँले स्वागत मन्तव्य राख्नुभयो भने यसलाई लामो बनाइराख्न जरुरी नै छैन। जति सकिन्छ स्वागत मन्तव्य छोटो हुनुपर्छ अनि सुन्दाखेरि मजा आउने हुनुपर्छ। पक्कै पनि यो तपाईलाई आज मैले स्वागत मन्तव्य कसरी गर्ने भन्ने विषयमा जानकारी गराएँ। अन्य विभिन्न पब्लिक स्पिकिङसँग जोडिएका कुराहरू जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।